यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
If you want to know, if you want to find out who's a true friend, screw up or go through a challenging time, then see who sticks around, right? यदि तपाईँलाई साँचो साथी, एकदम प्यारो साथी को हो भनेर पत्ता लगाउनु छ भने एकदम कठिन परिस्थिति पनि आउँछ त्यो तपाईँको मित्रतामा, र एकदमै ह्याप्पी गोइङ, इजी गोइङ परिस्थिति पनि आउँछ त्यो मित्रतामा। यो दुवै सिचुएसनमा एकदमै एक्सट्रिम जान सकिन्छ र त्यो समयमा तपाईँले यो ख्याल गर्नुपर्यो कि तपाईँको खुसीको क्षणमा को छ र तपाईँलाई एकदमै गाह्रो साह्रो परेको क्षणमा को छ। तब तपाईँले वास्तविक साथी, अ ट्रु फ्रेन्ड पत्ता लगाउन सक्नुहुन्छ। ओके, कार्यक्रम यो माया भन्ने चिज यस्तै हो सुन्दै हुनुहुन्छ रविजीको साथमा छु म प्रियङ्का। रेडियो कान्तिपुर रेडियो राष्ट्रको यस्तो कार्यक्रम हो जहाँ हामी बीचको त्यो एउटा अटुट बन्धनको बारेमा र त्यो बन्धन, त्यो एउटा बन्डिङलाई चाहिँ अझ प्रगाढ बनाउनको लागि के गर्न सकिन्छ, यी यस्ता खालका कुराहरू हामी यस कार्यक्रममा गर्ने गर्छौँ। हजुर, त्यो बन्डिङको नाम हो माया। माया हरेक बीच हुन सक्छ। कोही आफ्नो पेट एनिमल्सलाई कति धेरै माया गर्नुहुन्छ, देख्नु भएको छ नि है, they love the pet. अनि पेट एनिमल्स जुन आफूले पालेको जनावर हुन्छ उसले पनि त कस्तो माया गर्छ आफूलाई। सो बियोन्ड the भनौँ न त्यो सर्कल होइन, दुईजना व्यक्ति बिच मात्रै अथवा मान्छे मान्छे बिच मात्रको माया होइन, हामी हरेक खालको मायाको कुराकानी गर्ने गर्छौँ यस कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा। आज विशेष गरी हामी कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा साथी, फ्रेन्ड्स, हुन त कतिजना फ्रेन्ड्स त्यो फ्रेन्डसिप निभाउँदै निभाउँदै अति अटुट अति गहिरो फ्रेन्डसिपमा पुगिसक्नु भएको हुन्छ। तर हामी एकदमै मिल्ने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष गरी आजको कार्यक्रममा आफ्नो त्यो फ्रेन्डसिपलाई राम्रोसँग अगाडि बढाइराख्नको लागि के के कुरामा चाहिँ ख्याल गर्नुपर्छ, केही कुराहरू म यहाँहरूमा आज सेयर गर्नेछु। वेल श्रोता, कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा आज म तपाईँको फ्रेन्डसिपको बारेमा कुरा गर्नेछु। The first thing थाहा छ, जब हामी कसै नयाँ व्यक्तिलाई भेट्छौँ, नयाँ मान्छे, नयाँ अनुहार होइन, स्कुलमा होस् या कलेजमा जाँदाखेरि नयाँ नयाँ साथीहरू, त्यो जेन्ट्स साथी होस् या लेडिज साथी होस्, अनि नयाँ नयाँ इन्भाइरोमेन्ट, त्यस पछाडि 1 day 2 day 3 day हुँदा हुँदै हामी बोल्छौँ होइन, नाम सोध्छौँ, कहाँ हो घर, बिस्तारै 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 त्यो फ्रेन्डसिप, त्यो एउटा मित्रता अगाडि बढ्दै जान्छ। तपाईँलाई अचम्म लाग्दैन कोही कहाँको कोही कहाँको, अनि एउटा ठाउँमा आएर भेटघाट भइसकेपछि ओहो मेरो साथी हो होइन, पछि हामीहरू ऊ मेरो साथी हो, ऊ मेरो साथी हो, हामी सँगै कलेज पढ्छौँ, हामी सँगै अफिसमा काम गर्छौँ भनेर भन्ने एउटा सिनारियो आइपर्छ। सो वेभलेन्थको पनि कुरा आउँछ जब हामी फ्रेन्डसिपको बारेमा कुराकानी गर्छौँ र अन्य थुप्रै कुराहरू आउँछ जुन हामीले ख्याल गर्नुपर्ने हुन्छ। मान्छेको मन हो, कहिले राम्रो सोच्ला कहिले नराम्रो सोच्ला, तर फ्रेन्डसिप वान्स it is त्यो बन्डिङमा बन्ड भइसकेपछि चाहिँ त्यसलाई लामो समयसम्म निभाइरहनुहोस्, बाँचुन्जेल निभाइरहनुहोस्। यो हाम्रो के भन्ने रिक्वेस्ट होस् या सम्झिनुहोस् तपाईँहरूको फ्रेन्डसिपको लागि एउटा प्रे सम्झिनुहोस्। त अब चाहिँ हामीले हाम्रो त्यो फ्रेन्डसिपलाई अझ अटुट कसरी बनाउन सक्छौँ त, केही कुराहरू म सेयर गर्न गइरहेकी छु। The first and foremost thing, फ्रेन्डसिपमा सबैभन्दा ठुलो कुरा रोल एकदमै खेल्ने भनेको के हो भन्दाखेरि चाहिँ त्यो विश्वास भन्ने ठुलो कुरा हुन्छ।
यदि तपाईँ तपाईँको साथीलाई पुरै विश्वास गर्नुहुन्छ भने अथवा तपाईँको साथीले तपाईँलाई पुरै विश्वास गर्नुहुन्छ भने that will count a lot. किनभने जब त्यो मित्रतामा एउटा विश्वास हुन्छ, ट्रस्ट हुन्छ, त्यो बन्डिङ यति धेरै यति धेरै गहिरो हुन जान्छ, we just can't explain. त्यसैले त हेर्नुहोस् त, it does not mean like तपाईँ पढ्नुहुन्छ अथवा अफिसमा हुनुहुन्छ भने कति कुरा आफ्नो घरमा भन्न त्यति कम्फोर्टेबल नलाग्ने हुन्छ। यसो सोच्नुहोस् त, कहिलेकाहीँ मम्मी बाबालाई तपाईँले भन्न खोजिराख्नुहुन्न अथवा दिदी दाई घरमा हुनुहुन्छ भने भन्न खोज्नुहुन्न, आफ्नो साथीलाई सबै कुरा सेयर गर्नुहुन्छ। Why is that? किनभने तपाईँ तपाईँको साथीलाई विश्वास गर्नुहुन्छ र यो विश्वास गर्ने क्रम सँगसँगै जोडिएर आउँछ अर्को कुरा के हो भन्दाखेरि ख्याल गर्नुपर्ने कुरा, जुन विश्वास तपाईँको साथीले तपाईँमा राख्नु भएको छ त्यसको रेस्पेक्ट गर्ने। सो रेस्पेक्ट तपाईँले आफ्नो साथीको विश्वासको गर्नु पर्यो भने तपाईँको साथीको भावनाको पनि गर्नु पर्यो। यो कुरा ख्याल गर्नुहोला। जब तपाईँले आफ्नो साथीको भावना कदर गर्नुहुन्छ, तपाईँको साथीको विश्वासलाई कदर गर्नुहुन्छ, तब त्यो फ्रेन्डसिप अझ गाढा हुँदै आउँछ। र अर्को कुरा के रहेको छ थाहा छ? तपाईँ तपाईँको साथीलाई कतिको एप्रिसिएट गर्नुहुन्छ, जहिले पनि खुट्टा तानातान गर्ने होइन, हो त्यस्तोसँग त वेभलेन्थ नै मिल्दैन नि, अनि हामी कस्तो परपर हुन खोज्छौँ नि। So appreciation plays a vital role. किन थाहा छ? सी, तपाईँ र तपाईँको साथी यति नजिकको मान्छे हो, यति नजिकको मान्छे हो, अथवा दुईजना साथीको बिचको मात्र होइन है, यो ग्रुपमै पनि साथीहरू हुनसक्छ नि होइन, एकदम मिल्ने साथीहरू। तपाईँहरू बिचको बन्डिङ यस्तो खालको बन्डिङ हो जहाँ तपाईँले हरेक राम्रो कुरा, नराम्रो कुरा, एकदमै पोजिटिभ कुरा छ अथवा नेगेटिभ कुरा छ भने हरेक कुरा औँलाउने, अनि यदि राम्रो कुरा छ भने एप्रिसिएट गर्ने, प्रोत्साहन गर्ने गर्नुपर्छ, जसले गर्दाखेरि तपाईँ एकअर्काको खम्बा बन्नुहोस्, एकअर्काको पिलर बन्नुहोस्, एकअर्कालाई साथ दिने र अगाडि बढ्ने त्यो स्टेयरकेस हुन्छ, भर्याङको जुन प्रत्येक भर्याङको खुड्किलो हुन्छ नि, त्यस्तो खुड्किलो बन्नु पर्नेछ र यसले तपाईँ र तपाईँको साथीको त्यो सम्बन्धलाई अझै प्रगाढ बनाउँछ। यो सँगसँगै ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि जब साथी भइन्छ तब अ काइन्ड अफ त्यो तितोपना भित्र मनमा राख्ने होइन, जेलसी, त्यस्तो खालको भावना तपाईँले राख्नु भएको छ भने आज नभए भोलि नभए पर्सि तपाईँहरू धेरै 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 पर गइसकेको हुनुहुनेछ र तपाईँलाई अत्तो पत्तो पनि थाहा हुने छैन। अनि you know what? It is very hard to get a true friends, but it is very, very, very easy to break that relationship. ऐना जस्तै हो। जोडिँदाखेरि सबैजनालाई क्लियर पिक्चर देखाइदिन्छ होइन, त्यो एउटा गुड भाइब्स दिइदिन्छ, त्यो एउटा रिफ्लेक्सन दिइदिन्छ। तपाईँको साथी र तपाईँ पनि त्यस्तै खालको रिफ्लेक्सन बन्न सक्नुपर्छ। तर यदि त्यो टुक्रियो भने you can never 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 join it again. त्यसैले आफ्नो साथीसँगको त्यो माया, त्यो बन्डिङलाई कायम गर्नुहोस् भन्न चाहन्छु। र यो कुरामा अझै धेरै कुरा म थप्ने नै छु। कार्यक्रम यो माया भन्ने चिज यस्तै हो, सुन्दै गर्नुहोस्। हजुर, यो माया भन्ने चिज यस्तै हो सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रमा। म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु। रविजी हुनुहुन्छ मलाई टेक्निकल रूपमा सपोर्ट गर्दै। वेल, आज हामी हाम्रो मित्रताको कुराकानी गरिरहेका छौँ, हाम्रो साथी बिचको मायाको कुराकानी गरिरहेका छौँ। श्रोता, यदि तपाईँ आफ्नो साथीसँग एकदमै राम्रो खालको रिलेसनसिप लङ टर्म राख्न चाहनुहुन्छ भने कुनै कुनै बेलामा मेमोरिज पनि धेरै काम गर्छ है। त्यो समयमा हामीले यस्तो गरेको थियौँ है, त्यो समयमा चाहिँ हामीले यस्तो भएको थियो है, एन्ड you know that त्यो बेलामा त यस्तो भएको थियो कि ऊ यतापट्टि गएको थियो। वेल, यस्तो यस्तो कुरा गर्न कति रमाइलो हुन्छ नि है, पास्टको कुरा गर्ने अहिले। अनि तर यो कुरा गर्नको लागि चाहिँ you must have those kinds of event activities. So कहिलेकाहीँ तपाईँहरू साथसाथै रमाइलो गर्नुहोस्, have fun together. तपाईँहरूको ग्रुपमा हुनुहुन्छ भने गो समवेयर आउटिङ जानुहोस्, घुम्न जानुहोस् होइन, वाच मुभी टुगेदर, ओर कुनै साथीको घरमा जस्ट have a plan होइन, प्लान गर्नुहोस् उसको घरमा जाने अनि सबैजना मिलेर खानासाना बनाउने। दो that खाना बी मिठो ओर नमिठो, तर त्यो रमाइलो पल चाहिँ यति रमाइलो हुन्छ कि सबैजना बस्ने, सँगै पकाउने, खाने, होइन? सो तपाईँको फ्रेन्डसिपको त्यो एउटा मोमेन्ट, त्यो एउटा सम्झना यदि तपाईँ क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ please don't miss any of those event or any of those opportunity to make your friendship more happy, funny and joyful. अर्को कुरा श्रोता ख्याल गर्नुहोस् कि भन्दाखेरि चाहिँ जब कहिलेकाहीँ याद गर्नुभएको छ कि छैन, कसैले बोलिरहेको बेलामा कोही एकदम ध्यान दिएर सुनिरहेको हुन्छ, कसैले चाहिँ ध्यान दिइरहेको हुँदैन। It's all because of interest. You're not interested in that particular thing, or तपाईँलाई एकदमै इच्छा लागेको छ, तपाईँलाई रुचि लागिरहेको छ त्यो कुरा सुन्नलाई पनि तपाईँ इन्ट्रेस्ट दिएर सुन्नुहुन्छ, राइट? सो तपाईँको फ्रेन्डसिपमा पनि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। Listen to your friends very carefully. तपाईँको आफ्नो कुरा मात्र भन्ने होइन, आफ्नो कुरा पनि राख्नुहोस् र आफ्नो साथीको कुरा पनि राख्नुहोस्। तपाईँहरू दुवैजनाले एकअर्काको कुरा इन्ट्रेस्ट दिएर सुन्ने बानी बसाल्नुहोस् अनि बुझ्न खोज्नुहोस्। Learn and try to understand your friends life and फ्रेन्डसँग related जुन त्यो उनको लाइफसँग रिलेटेड वरिपरिको सराउन्डिङ छ त्यसलाई बुझ्न खोज्नुहोस्। त्यसो हुँदाखेरि चाहिँ तपाईँले तपाईँको साथी, किनभने नर्मली मान्छे को कस्तो हुन्छ भन्दाखेरि लाइफ सधैँ एकनासी चल्दैन, उसको लाइफसँग सराउन्डिङ्सहरू जुन छ त्यो सराउन्डिङ्सले इम्प्याक्ट पारिरहेको हुन्छ र यदि तपाईँलाई त्यो सराउन्डिङ्सको बारेमा थाहा छ भने चाहिँ तपाईँले तपाईँको साथीको ह्याप्पी क्षण पनि इन्जोय गर्न सक्नुहुन्छ, त्यो खुसीको पल पनि इन्जोय गर्न सक्नुहुन्छ भने त्यो दुःखको पल पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ र accordingly you can help your friends in each and every thing. त्यसै गरी यदि तपाईँ साँच्चै नै आफ्नो साथीसँग एकदमै राम्रो खालको रिलेसन मेन्टेन गरिराख्न चाहनुहुन्छ भने तपाईँलाई यदि कुनै कुरा मन पर्दैन, तपाईँलाई कुनै कुरा राम्रो लाग्दैन भने be clear to your friend. तपाईँले पछाडिपट्टि गएर ब्याकबाइटिङ भनिन्छ नि, अगाडिपट्टि एकदमै राम्रो गरे जस्तो गर्ने, पछाडिपट्टि ब्याकबाइटिङ गर्न थाल्नुभयो भने सी nowhere leads nowhere भने जस्तै तपाईँको फ्रेन्डसिप will go nowhere. तपाईँको फ्रेन्डसिपमा एकदमै कालो बादल लाग्न सक्छ, किनभने गसिप्स यति चाँडो स्प्रेड हुन्छ, you even can't imagine. त्यसै कारणले गर्दाखेरि अलवेज बी केयरफुल कि तपाईँले आफ्नो साथीको कुरा गर्ने बानी नगर्नुहोस्। If you want good relationship, यदि तपाईँलाई केही मन परेको छ या मन परेको छैन भने इन्स्ट्यान्टली फेस टु फेस भनिदिँदाखेरि चाहिँ that will give a very very good vibes to each other. मेरो राम्रो पनि भन्छ उसले, मेरो नराम्रो पनि भन्छ, सो स्विट भनेर भन्ने हुन्छ। र साथसाथै अघि सुरुमा पनि मैले विश्वासको कुराकानी गरेको थिएँ र अब चाहिँ विश्वाससँग सम्बन्धित अर्को एउटा कुरा भन्छु, किप सिक्रेट्स। तपाईँ र तपाईँको साथी बीच भएको कुराहरू तपाईँहरूमै राख्नुहोस्। यही सबैलाई भनिदिँदै हिँड्ने भयो भने त तपाईँको साथीले तपाईँलाई कसरी ट्रस्ट गर्ने हो किन भन्नुहोस् त? Because of that reason, you always must be very much, very much, very much careful that तपाईँले आफ्नो साथीको कुरा कतिको तपाईँको मनमा राख्न सक्नुहुन्छ त। यदि तपाईँको साथीले केही कुरा ट्रस्ट गरेर भन्दैछ भने चाहिँ be careful before sharing it. Well, यो कुरा ख्याल गर्नुहोस् अनि कार्यक्रम यो माया भन्ने चिज यस्तै हो पनि सुन्दै गर्नुहोस्। 24 घण्टा सातै दिन तपाईँको साथमा रहने रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। वेल, कार्यक्रम माया भन्ने चिज यस्तै होमा आज हामी फ्रेन्डसिपको कुराकानी गरिरहेका छौँ। वेल श्रोता, तपाईँ र तपाईँको साथी बीचको सम्बन्धको कुराकानी गरिरहेका छौँ र त्यो सम्बन्धलाई अझ प्रगाढ कसरी बनाउन सकिन्छ, के के कुरामा चाहिँ तपाईँले ख्याल गर्नुभयो भने चाहिँ your bonding can go deep भन्न गर्न सकिन्छ, म सेयर गरिरहेकी छु। अघि भनेको कुरामा प्लस थप्न चाहन्छु, बी अनेस्ट, इमान्दार। हरेक कुरामा इमान्दार हुनु राम्रो हो, तर आफ्नो साथीको लागि चाहिँ विशेष इमान्दार हुनु अत्यन्त जरुरी हो। त्यो तपाईँको बेस्ट फ्रेन्ड होस् या तपाईँको क्लासमेट फ्रेन्ड होस् या तपाईँको लाइफ फ्रेन्ड, जीवन साथी नै किन नहोस्। Be honest to your friend, होइन? जे हो त्यही हो। जब तपाईँले केही कुरा लुकाइरहेको अथवा अनेस्ट नभएको, ढाँटिरहेको केही कुरा भनेर अलिकति लाइक हुन्छ नि, समथिङ समथिङ हाइडिङ अराउन्ड भन्ने खालको जस्तो फिलिङ भयो भने चाहिँ त्यहाँ चाहिँ पराया जगमगाउन थाल्छ है। सो तपाईँ बिचको त्यो बन्डिङ टाढा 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 हुन जान सक्छ। अर्को कुरा, तपाईँको साथी तपाईँको लागि कति इम्पोर्टेन्ट हुनुहुन्छ त्यो पनि क्लियरली भनिदिनुहोस्। कतिजना लजाउँछन् नि होइन, मैले केही भनेँ भने अथवा मैले उसलाई एकदम इम्पोर्टेन्ट छ भनेर भन्यो भने मै हुँ भन्ने ठान्ला, but that is not the case. यदि तपाईँको साथी पनि तपाईँलाई उत्तिकै महत्त्वका साथ हेर्नुहुन्छ, भेरी इम्पोर्टेन्ट हुनुहुन्छ भने लाइक प्रायोरिटाइज गर्ने क्रममा तपाईँलाई भुल्नुहुन्न। So it's a very important part हो, तपाईँ चाहिँ उहाँको लाइफको भेरी इम्पोर्टेन्ट पार्ट हो अथवा उहाँ तपाईँको लाइफको हो भने चाहिँ प्लिज यो कुरा क्लियर गरिदिनुहोस् तपाईँले। अब क्लियर गर्नको लागि भन्नै पर्छ कि तपाईँ चाहिँ एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ भनेर भन्नुपर्छ भन्ने खालको सिनारियो भन्न खोजेको होइन। It is a thing that can be expressed or is a thing that can be felt by your actions. त्यसै कारणले गर्दाखेरि तपाईँको र तपाईँको साथीको फ्रेन्डसिपमा एकअर्काको महत्त्व कतिको छ त्यो पनि तपाईँहरूले जाहेर गर्न सक्नुहुन्छ। नेक्स्ट थिङ, तपाईँको साथी यदि तपाईँको मित्रता अझ धेरै राम्रोसँग अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ यो कुरा पनि ख्याल गर्नुहोस् कि तपाईँ र तपाईँको फ्रेन्डसिपमा तपाईँ र तपाईँको फ्रेन्डसिप फ्यामिलीको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। आफ्नो साथीलाई घर लाने, अनि त्यस पछाडि फ्यामिली चिनाउने होइन, त्यसले गर्दाखेरि त्यो एउटा फ्यामिली बन्डिङ पनि हुन्छ र उसको घर पनि तपाईँलाई आफ्नै जस्तो लाग्छ र आफ्नो घर पनि उसको घर आफ्नो र उसको आफ्नो घर पनि उसलाई आफ्नै जस्तो लाग्ने भएको कारणले गर्दाखेरि you can enjoy your friendship a lot होइन। हो, तपाईँहरू दुईजनाले सँगसँगै बिताएको त्यो पलहरू, तपाईँहरूले दुईजनाले सँगसँगै गर्नुभएको त्यो एक्टिभिटिजहरू, त्यो फनहरू तपाईँको फ्यामिलीले पनि चेरिस गर्नेछ, तपाईँको फ्यामिलीले पनि त्यसको कुरा गर्नेछ र धेरै समयसम्म तपाईँले यसरी बिताएको यो फ्रेन्डसिपलाई तपाईँले धेरै परसम्म लान सक्नुहुन्छ। अर्को कुरा, सेयरिङ र कम्युनिकेसन। तपाईँ र तपाईँको साथी बिच कतिको सेयरिङ हुन्छ? सेयरिङ हरेक खुसीको क्षण, ह्याप्पी क्षण, जोयफुल मोमेन्ट मात्रै सेयर गर्नुपर्छ भन्ने छैन। तपाईँको मनमा लागेको दुःख भएको बेला पनि तपाईँले आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। कम्युनिकेट गर्नुहोस्, एकअर्काको भावना एकअर्का माझ राख्नुहोस्, जसको कारणले गर्दाखेरि तपाईँको मनमा लागेको कुरा तपाईँले आफ्नो साथीसम्म पुर्याउन सक्नुहुन्छ र तपाईँको साथीबाट तपाईँले धेरै सपोर्ट पनि पाउन सक्नुहुन्छ। Next thing, be happy with your friendship. तपाईँ र तपाईँको साथी एकअर्काको त्यो फ्रेन्डसिप छ नि, त्यसमा एकदम निस्वार्थ रूपले खुसी हुन सिक्नुहोस्, खुसी रहनुहोस्, जसको कारणले गर्दाखेरि तपाईँको फ्रेन्डसिप पनि ह्याप्पिली ह्याप्पिली अगाडि बढ्छ। यी त भए हामीले हाम्रो फ्रेन्डसिपलाई कसरी अगाडि बढाउन सक्छौँ, त्यो बन्डिङलाई अझ कसरी चाहिँ प्रगाढ बनाउन सक्छौँ, केही जानकारीहरू, केही भावनाका कुराहरू, केही लागेका कुराहरू यहाँहरूमाझ आज सेयर गरे कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा। वेल श्रोता, मायासँगै भरपुर रहेर, मायाको पेरिफेरीमा रहेर हामी अर्को साता पनि कुराकानी गर्नेछौँ। आजको लागि चाहिँ मैले जाने बेला भइसकेको छ। To all friends out there, always enjoy your friendship, respect your friendship and always love your friendship भन्दै I have to go. Bye bye. Good night.